स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हामी सबैलाई कहिले न कहिले छोएकै हुन्छ जस्तो लाग्छ। मान्छेको मतलब साँचो मोल के हो त?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो।
के यो उसको बाहिरी रूपमा भर पर्छ, उसको हावभाव, उसको पहिरन, कि यो भन्दा अझ गहिरो केही छ?
वास्तवमा एउटा पुरानो कथामा लुकेको एउटा विचारले यसमा गजबको प्रकाश पार्छ नि।
ए हो र? कुन कथा होला त्यो?
हो, खासमा यो कथाले नि हामी मान्छेले हेर्ने तरिका र सृष्टिकर्ताले हेर्ने तरिका बीचको त्यो ठूलो फरक देखाउँछ।
ओहो, दृष्टिकोणको फरक।
हो, अनि यसले हामी अरूलाई कसरी हेर्छौँ र सायद त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी आफैलाई कसरी हेर्छौँ भन्ने सोचाइमा नै परिवर्तन ल्याउन सक्छ।
ल, त्यसो भए त्यो कथा सुनौ न त, कहाँ पाइन्छ यो?
यो पहिलो शमूएल भन्ने पुस्तकको 16 अध्यायमा छ, त्यहाँको 7औं पदमा।
पहिलो शमूएल 16:7 के भनिएको छ त्यहाँ?
त्यहाँ यस्तो लेखिएको छ, तर यहोवा परमेश्वरले शमूएललाई भन्नुभयो, बाहिरी रूप हेर्छ तर यहोवा परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ।
क्या हो? मानिसले बाहिरी रूप हेर्छ तर यहोवा परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ। यो त निकै शक्तिशाली भनाइ रहेछ।
हो नि, यो कुरा त्यस समयका अगमवक्ता र अगुवा शमूएललाई भनिएको थियो। उनी एउटा खास काम लिएर गएका थिए।
कस्तो काम?
उनी इसरायलको लागि नयाँ राजा छान्ने, अभिषेक गर्ने काम लिएर बेथलेहेम भन्ने ठाउँमा यिशै भन्ने मान्छेको घर पुगेका थिए।
राजा छान्ने काम, त्यो त ठुलै जिम्मेवारी भयो।
हो, एकदमै। अनि जब शमूएलले यिशैको जेठो छोरा एलियाबलाई देखे नि, उनी त एलियाबको त्यो अग्लो कद अनि त्यो आकर्षक व्यक्तित्व देखेर निकै प्रभावित भए।
हो त नि, मान्छेको नजरले हेर्दा त एलियाब राजा बन्न एकदमै ठिक जस्तो देखिए होला हैन? हेर्दैमा प्रभावशाली।
त्यही त, शमूएललाई पनि त्यस्तै लाग्यो। तर यहोवाले तुरन्तै शमूएलको त्यो पहिलो सोचाइलाई सच्याउनुभयो।
कसरी?
उहाँले भन्नुभयो, उसको रूप रङ र उसको कदमा ध्यान नदिऊ, मैले रोजेको मानिस ऊ होइन।
सिधै?
हो, उहाँले स्पष्ट पार्नुभयो कि उहाँले मान्छेले जस्तो बाहिरबाट हेरेर निर्णय गर्नुहुन्न। उहाँले एलियाबलाई रोज्नु भएन।
किनकि उहाँले बाहिरी रूप होइन।
हो, उहाँ व्यक्तिको भित्री गुण, उसको हृदय हेर्नुहुन्छ। राजा जस्तो महत्त्वपूर्ण पदको लागि त झन् यो सिद्धान्त कति महत्त्वपूर्ण रहेछ।
कस्तो अचम्मको फरक। हामी मानिसहरू कति सजिलै बाहिरी कुरामा अल्झिन्छौँ, को कस्तो देखिन्छ, कति अग्लो छ, कस्तो लुगा लगाएको छ।
हो, समाजमा उसको स्थान के छ, कति मिठो बोल छ, यस्तै यस्तै।
हो नि, तर यहोवाले यी सबै सतही कुराहरूभन्दा धेरै गहिरो हेर्नुहुँदो रहेछ।
अनि यहाँ हृदय भन्नाले रगत पम्प गर्ने मुटु मात्र होइन नि।
ए हो र? त्यसो भए के हो त?
पुरानो लेखोटहरूमा यसले व्यक्तिको भित्री सत्तालाई बुझाउँछ, उसको सोच, उसको नियत, उसको इच्छा, उसको विश्वास।
उसको इमान्दारी, नम्रता।
हो, परमेश्वरप्रतिको उसको भरोसा, उसको आज्ञाकारिता, यो व्यक्तिको वास्तविक चरित्रको केन्द्र हो भनौँ न।
यो कुरा इजरायलको पहिलो राजा शाउल र पछि छानिएका राजा दाउदको जीवनमा पनि देखिन्छ नि, होइन र?
एकदमै राम्रो उदाहरण हो त्यो।
शाउल सुरुमा हेर्दैमा अग्ला, आकर्षक थिए। मान्छेहरूले त वाह, यिनै हुन् राजा भने होलान्।
हो, मान्छेले उनैलाई छाने, तर पछि गएर के भयो त? उनको हृदय यहोवाबाट टाढियो, उनी अनाज्ञाकारी भए।
तर दाउद नि?
दाउद सुरुमा त भेडा हेर्दै थिए, परिवारले बोलाउने बिर्सेका जस्ता, सायद उनलाई कसैले महत्त्वपूर्ण ठानेकै थिएन।
हो र?
हो, तर उनैलाई यहोवाले छुन्नुभयो। किन होला?
किनभने उनको हृदय।
हो, किनभने उनको हृदय यहोवाप्रति समर्पित थियो। अनि रोचक कुरा के छ भने नि, त्यही एलियाब जो सुरुमा यति प्रभावशाली देखिएका थिए, पछि जब गोल्लेत नामको त्यो अजङ्गको शत्रुले इसरायलीहरूलाई चुनौती दियो, एलियाब पनि अरू सिपाहीहरू जस्तै डराएर बसे।
ए
हो, यसले उनको भित्री साहस र विश्वासको कमी देखायो, जुन कुरा यहोवाले सायद पहिल्यै नै देखिसक्नु भएको थियो।
ओहो, यहोवाले बाहिरी खोल मात्र होइन, भित्र लुकेको वास्तविकता देख्न सक्नुहुन्छ भन्ने कुराले त मनमा कस्तो शान्ति दिन्छ। यो त कै एउटा लुकेको खजाना भेटाए जस्तै भयो।
हो नि, हामीले नदेखेको मूल्यवान कुरा उहाँले देख्नुहुन्छ।
कस्तो राम्रो कुरा।
हो, वास्तवमा यहोवाले यस्ता गुणहरू पनि देख्न सक्नुहुन्छ जुन अरूले त परे जाओस्, कहिलेकाहीँ हामी आफैले पनि आफूमा देख्न सक्दैनौँ।
साँच्चै?
हो, उहाँले हाम्रो मनको हरेक कुना, हाम्रो हरेक सोच, हाम्रो झुकाव, हाम्रो सम्भावना सबै कुरा बुझ्नुहुन्छ।
यो त कस्तो भने नि, बाहिरबाट हेर्दा सामान्य ढुङ्गा जस्तो देखिने, तर फोडेर हेर्दा भित्र चम्किलो क्रिस्टल भएको जियोड जस्तै भयो। कति राम्रो उदाहरण।
हो, ठ्याक्कै त्यस्तै। बाहिरी रूपले भित्री सुन्दरता लुकाएको हुन सक्छ। यहोवाले हाम्रो भित्री सुन्दरता, हाम्रो लुकेको इमान्दारी, सही काम गर्न हामीले गरिरहेको त्यो सानो प्रयास, कसैले नदेख्ने गरी नम्रता साथ गरेको प्रार्थना, यी सबै कुरा देख्नुहुन्छ।
जुन कुरा अरूको आँखाबाट ओझेल परेको हुन सक्छ।
हो, उहाँ सतही कुरामा होइन, वास्तविक तत्त्वमा ध्यान दिनुहुन्छ।
यो त भयो सिद्धान्तको कुरा। तर अब यसले हाम्रो दैनिक जीवनमा कस्तो अर्थ राख्छ त? हामीले अरूलाई हेर्ने नजरमा यसले के फरक पार्नुपर्छ होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसले हामीलाई पहिलो प्रभाव, सामाजिक स्थिति, जात, धन सम्पत्ति वा बाहिरी रूपको आधारमा मानिसहरूको बारेमा छिटै निष्कर्षमा नपुग्न सिकाउँछ।
हो त नि, हामी कति हतार गर्छौँ नि।
कल्पना गरौँ न, कोही व्यक्ति छ जसलाई समाजले खासै महत्त्व दिँदैन। सायद उसको पृष्ठभूमि, उसको शिक्षा वा उसको बाहिरी अवस्थाको कारणले होला। समाजले उसलाई काम नलाग्ने वा यो त यस्तै हो, परिवर्तन हुन सक्दैन भनेर लेबल लगाइदिएको हुन सक्छ।
हुन सक्छ।
तर के त्यस्तो व्यक्तिभित्र पनि यहोवाले देख्ने बहुमूल्य गुण, त्यो परिवर्तन हुने सम्भावना हुन सक्दैन र?
हो त नि, कति पटक हामी बाहिरी आवरण हेरेरै मान्छेलाई तौलिदिन्छौँ। यो त गल्ती भयो।
हो, त्यसैले हामीले सम्बन्ध बनाउँदा, काममा वा समुदायमा कसैलाई जिम्मेवारी दिँदा वा छिमेकीसँग व्यवहार गर्दा यो ईश्वरीय दृष्टिकोण अपनाउने कोसिस गर्नुपर्छ।
मतलब भित्र हेर्ने कोसिस गर्ने।
हो, जात, रूप, आर्थिक अवस्था वा सामाजिक स्तरको आधारमा भेदभाव गर्नु भएन। बाइबलमा पनि कतै भनिएको छ नि, बाहिरी सुन र लुगाको त्यो भड्किलो सजावट भन्दा भित्री गुण जस्तै शान्त र नरम स्वभाव धेरै महत्त्वपूर्ण हुन्छ र त्यही कुरा परमेश्वरको नजरमा साँच्चै बहुमूल्य हुन्छ।
कति राम्रो कुरा। तर अब अर्को पाटो हेरौँ न, हामी आफै नि।
आफ्नो बारेमा।
हो, जब हामीलाई लाग्छ म त केही काम लाग्दिनँ, ममा यति धेरै कमी कमजोरी छन्, मैले विगतमा यस्तो गल्ती गरेँ, यस्तो बेला यो सिद्धान्तले कसरी मद्दत गर्छ? कहिलेकाहीँ आफ्नै मूल्य देख्न असाध्यै गाह्रो हुन्छ।
हो, यो एकदमै सामान्य मानवीय अनुभव हो। अपूर्णता र मूल्यहीनताको भावनासँग धेरैजना जुझ्छन्।
हो नि।
तपाईँलाई थाहा छ, बाइबलमा पाउल भन्ने एकजना महत्त्वपूर्ण व्यक्ति थिए। उनले पनि आफ्नो कमजोरीबारे खुलेर लेखेका छन्।
ए, पाउलले पनि?
हो, उनले आफूलाई प्रेषितहरूमध्ये सबैभन्दा सानो र अझ पापीहरूमध्ये सबैभन्दा ठूलो पापीसम्म भने।
ओहो,
उनले आफ्नो भित्री सङ्घर्ष, मतलब असल काम गर्न चाहेर पनि गर्न नसक्ने त्यो अवस्थाबारे दुःख व्यक्त गरेका छन्। तर के यसको मतलब यहोवाको नजरमा उनको मूल्य घटेको थियो त?
थिएन होला।
थिएन, बिल्कुल थिएन।
यसको मतलब यहोवाले हाम्रो गल्ती र कमजोरीहरूलाई मात्र हेर्नुहुन्न, तर हाम्रो मनको अवस्था, हाम्रो प्रयासलाई हेर्नुहुन्छ।
निश्चित रूपमा उहाँले हाम्रो हृदयको अवस्था हेर्नुहुन्छ। के हामी साँचो मनले पछुताएका छौँ? के हामी इमान्दार भई सही काम गर्ने कोसिस गर्दैछौँ? हाम्रो नियत कस्तो छ? उहाँले हाम्रो सम्भावना देख्नुहुन्छ। हामी आफैले नदेखेको त्यो लुकेको भलाइलाई पनि चिन्नुहुन्छ।
लुकेको भलाइ
हो, हामीले आफैलाई जतिसुकै कठोर न्याय गरे तापनि यदि हाम्रो हृदय सही ठाउँमा छ भने यहोवाले हामीलाई कृपा र समझदारीले हेर्नुहुन्छ। बाइबलमा एउटा रोचक विचार छ नि, यहोवाले नै हामीलाई सत्यतर्फ खिच्नुहुन्छ भनिएको छ।
के छ?
अनि उहाँले हामीलाई खिच्नु भएको तथ्यले नै देखाउँछ कि उहाँले हामीमा केही न केही मूल्यवान कुरा देख्नु भएको छ, नत्र किन खिच्नुहुन्थ्यो र?
हो त नि, यो त सोच्नै पर्ने कुरा भयो। यसले क्षमाको कुरामा पनि जोड्छ होला है?
हो, जोड्छ।
यहोवाले माफ गर्नुहुन्छ भनिन्छ, तर हामी आफैले आफूलाई माफ गर्न किन यति गाह्रो हुन्छ? गल्तीको लागि पछुतो मानेर माफी मागेपछि पनि त्यो अपराधबोध किन मनमा रहिरहन्छ?
यो एउटा महत्त्वपूर्ण र अलि जटिल प्रश्न हो। यहोवाको क्षमा साँच्चै पूर्ण हुन्छ। बाइबलमा यसलाई कसरी चित्रण गरिएको छ भने पूर्व र पश्चिम जति टाढा छ नि, उहाँले हाम्रा पापहरूलाई त्यति नै टाढा फालिदिनुहुन्छ रे। यति टाढा कि ती फेरि कहिल्यै भेटिँदैनन्।
कस्तो गजबको चित्रण।
हो, तर हामी मानिसहरू भने अक्सर यहोवाले बिर्सनु भएको पापलाई सम्झिरहन्छौँ, त्यही अपराध बोधमा अल्झिरहन्छौँ।
तर यहाँ एउटा प्रश्न उठ्छ, साँच्चै के यहोवाले बिर्सनुहुन्छ? उहाँलाई त सबै कुरा थाहा हुन्छ भनिन्छ नि, सर्वज्ञानी।
हो, राम्रो प्रश्न। यहाँ बिर्सनुहुन्छ भन्नुको अर्थ अक्षरशः बिर्सने रोग लागे जस्तो होइन। यहोवा सर्वज्ञानी हुनुहुन्छ, उहाँले केही बिर्सनुहुन्न।
त्यसो भए
तर यसको अर्थ हो उहाँले त्यो क्षमा गरिएको पापलाई हाम्रो विरुद्धमा फेरि कहिले उठाउनुहुन्न। उहाँले त्यसको आधारमा हामीलाई दण्ड दिनुहुन्न वा हाम्रो सम्बन्धमा त्यसलाई बाधा बन्न दिनुहुन्न। त्यो हिसाब किताबबाट पूर्ण रूपमा मेटाइन्छ।
ए, मतलब सम्झेर पनि त्यसलाई समातिराख्नुहुन्न।
हो, ठ्याक्कै। यो हामी मानिसहरूको बानी भन्दा कति फरक छ। हामी त वर्षौंसम्म पनि रिस पालिराख्न सक्छौँ वा पुराना गल्तीहरू कोट्याइरहन सक्छौँ, होइन र?
हो त नि, दुःख लाग्दो सत्य हो यो।
अनि शैतानले पनि हाम्रो यही कमजोरीको फाइदा उठाउँछ। उसले हामीलाई विगतका गल्तीहरू सम्झाएर निराश बनाउन र अपराध बोधमा डुबाइरहन खोज्छ। तर यहोवाको क्षमा त्यस्तो होइन। यो पूर्ण र स्वतन्त्र पार्ने खालको हुन्छ।
बुझे। त्यसो भए आजको यो पुरै कुराकानीबाट लिनुपर्ने मुख्य सन्देश के हो त, सारमा भन्नुपर्दा?
मुख्य सन्देश सायद यो हो कि हामीले आफ्नो मूल्य वा अरूको मूल्यलाई मानिसको त्यो सतही मापदण्डले होइन, तर यहोवाको मापदण्डले हेर्न सिक्नुपर्छ।
आफ्नो मूल्याङ्कन वा अरूको भन्दा यहोवाको मूल्याङ्कनमा भरोसा गर्ने,
हो, अनि हामीले आफू र अरूलाई हेर्दा बाहिरी कुराबाट सजिलै प्रभावित नभई भित्री गुण अर्थात् हृदयमा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुपर्छ।
त्यो लुकेको सम्भावना र मूल्यलाई चिन्न सिक्नु पर्यो।
अनि जब साँचो पश्चाताप हुन्छ तब यहोवाबाट पाइने त्यो पूर्ण क्षमालाई कृतज्ञता साथ स्वीकार्नुपर्छ र अपराध बोधमा अल्झिरहनु हुँदैन। बाइबलले पनि सल्लाह दिएको छ नि, आफ्नो हृदयको रक्षा गर, किनकि जीवन त्यहीँबाट सुरु हुन्छ।
आफ्नो हृदयको रक्षा गर। हो, आजको छलफलले साँच्चै सोच्न बाध्य बनायो। बाहिरी संसारले जेसुकै भनोस्, हाम्रो साँचो मूल्य हाम्रो भित्री गुण र यहोवासँगको हाम्रो सम्बन्धमा निर्भर गर्छ भन्ने कुराले कति सान्त्वना दिन्छ।
हो नि, र यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ जसबारे हामी सबैले फुर्सदमा विचार गर्न सक्छौँ।
कस्तो प्रश्न?
यदि व्यक्तिको भित्री गुण र हृदयको अवस्था नै मूल्यको साँचो मापदण्ड हो भने यो कुरालाई साँच्चै बुझ्नु र अपनाउनुले हाम्रो समाजले प्राथमिकता दिने कुराहरू जस्तै धन, पद, रूप, ख्याति यिनीहरूलाई कसरी हेर्ने अनि मानिसहरूले सफलता भनेर खोज्ने तरिकालाई यसले कसरी आधारभूत रूपमै परिवर्तन गर्न सक्छ होला?
ओहो, गहिरो प्रश्न, सोच्न बाध्य बनाउने। खैर, यस्तै सोचाइहरूका साथ आजलाई बिदा लियौं। यसैगरी यस हप्ताको मौलिक सङ्गीत मनको आँखालेसँग बिदा हुन्छौं। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
मानिस बाहिरी रूप हेर्छ, तर यहोवा मन हेर्नुहुन्छ। लुकेको मूल्य चिन्नुहुन्छ, प्रेमले छान्नुहुन्छ हामीलाई। पूर्व र पश्चिम जति टाढा, पाप हटाउनु भयो उहाँले, फेरि सम्झनुहुन्न कहिल्यै। यो हो यहोवाको माया। दाउद साना गोठालो थिए, तर मन देखेर छान्नुभयो। मेरो मन पनि पश्चाताप।